आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
हुन्छ, सबैलाई जय मसीह। आज साँच्चै परमेश्वरको उपस्थिति एकदम महान तरिकाको थियो है। अघि वर्सिप गर्दा गर्दा मलाई चाहिँ एक प्रकारले माथि उचालेको जस्तो भइरहेको थियो क्या। अनि एक प्रकारको परमेश्वरको उपस्थिति चाहिँ एकदमै स्ट्रङ तरिकाले परमेश्वरको उपस्थिति यहाँनिर थियो। त्यही कारण हुनसक्छ तपाईँहरू सबैजनाले फिल गर्नुभयो होला। अनि यसरी यो समय दिनुभयो पास्टर पिटर, पास्टर सिन्थियालाई thank you so much है। अनि म यो हप्ता फर्केर जाँदैछु अनि उहाँहरूले यसो केही बाँडिदिनु न भन्नुभएको कारणले गर्दा मैले प्रार्थना गर्दै थिएँ। अनि प्रार्थनाको उसमा चाहिँ मलाई चाहिँ तपाईँहरूको बिचमा चाहिँ ख्रिस्टमा तपाईँको परिचय के हो त भन्ने विषय मलाई अलिकति बाँड्नु मन पर्यो है। त्योभन्दा अगाडि चाहिँ परिचय भनेको कुरा के, तपाईँ कसरी परिचित हुनुहुन्छ होइन, तपाईँको आइडेन्टिटी कसरी तपाईँले थाहा, तपाईँ कहीँ गयो भने मान्छेले तपाईँलाई सोध्ला तिमी को हो भन्दाखेरि तपाईँले के भन्ने परिचय दिनुहुन्छ? प्रायः मान्छेले मेरो नाम मेनुका गुरुङ हो भन्छ है। म अब कहीँ गयो भने म मेनुका गुरुङ, म फलानाको छोरी, म फलानाको भनेर हामी भन्छौँ। एकचोटि म गाउँमा अस्ति भर्खर गाउँमा पनि गएको, धेरै समय पछाडि म मामा घर गएको थिएँ। अनि जाँदा जाँदा त्यो गाडीबाट ओर्लेर चाहिँ हिँड्नु पर्थ्यो, ब्यागप्याक बोकेको थिएँ, म एक्लै गएको थिएँ। अनि जाँदा जाँदा बिच बाटोमा चाहिँ एउटा मान्छेले सोध्यो, नानी तिमी कसको छोरी? अनि मैले सम्झिहालेँ मेरो आमाले, यो त आमा घर हो, मामा घर हो। म लीला कुमारी खड्काको छोरी भनेर मैले भने। अनि को लीला कुमारी? अनि सम्झेँ, ए आमालाई त यो गाउँमा त चेली पो भन्छ, म चेलीको छोरी क्या, चेलीको छोरी, को चेली? अनि अब फेरि अनि को चेली? फेरि अलि सोच्दै गएँ, प्रभु म अब भन्दै कसरी परिचय दिउँ? अनि तपाईँले खिलाडी चिन्नुहुन्छ, को खिलाडी? अनि पछि अचानक मैले सम्झेँ, हाम्रो छिमेकी एउटा पुजारी थियो, उसको नाम चाहिँ दामोदर। दामोदर चिन्नुहुन्छ? ओ दामोदर चिन्छु रे। हो, उहाँकै छिमेकीको घरमा खिलाडी भन्ने हुन्छ, उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ। हो, उहाँको दिदीको चाहिँ छोरी हो भने चाहिँ ए त्यो खिलाडी भनेर उहाँले भन्नुभयो क्या। अँ हो, त्यही खिलाडीको चाहिँ म भान्जी हो भनेर भने। त्यसरी संसारको व्यक्तिलाई मैले त्यसरी लामो, अनि तर उनीहरूले मलाई चिन्नको लागि चाहिँ एउटा परिचित व्यक्तिको नामद्वारा मलाई चिन्यो। यसको यो भन्ने विचार ए त्यो भनेर उहाँले भन्नुभयो। त्यस्तै गरेर आज तपाईँ र म जसले येशूलाई चिनेका छौँ, जो येशूको राज्यमा छ, तपाईँ र मेरो परिचय चाहिँ कस्तो प्रकारले हामीले दिइराखेका छौँ त? मान्छेले तपाईँलाई हेर्दा तपाईँले कुन प्रकारको परिचय तपाईँको जीवनबाट गइराखेको छ? तपाईँ के भन्दै हुनुहुन्छ, तिमी को हौ भनेर भन्दाखेरि अँ म क्रिस्चियन हो, म चर्च जान्छु मात्र भन्नुहुन्छ, अथवा तपाईँको जीवनमा तपाईँले कस्तो प्रकारले ख्रिस्टको परिचयलाई लिनुभएको छ त? येशूको परिचयलाई लिनको निम्ति चाहिँ तपाईँले कस्तो प्रकारको जीवन जिराखेको छ, त्यसको बारेमा म भन्नेछु है त। विशेष यहाँनिर युथहरूको बिचमा भन्नुभएको थियो, त्यही कारण हामी युथहरूले हामी सबैजना ख्रिस्टको निम्ति, म बुढाबुढीलाई होइन नभन्नुहोस्, किन हामी ख्रिस्टमा सबैजना जवान छौँ होइन। शरीर अलि बुढो देखेर मनमा हामी सबैजना जवान छौँ होइन। परमेश्वरको राज्यमा हामी सबैजना जोसिँदै जवान हुँदै जानेछौँ, आमेन। त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई आज धेरै बुझ्ने तरिकाले भन्नु खोज्दाखेरि चाहिँ म पाँचवटा औँलाबाट तपाईँलाई उदाहरण दिँदैछु। यसो गर्नुहोस् त सबैजनाले, ताकि तपाईँले आउने दिनमा तपाईँको परिचय बिर्सिनु भयो भने यस्तो गरेर हेरिहाल्नु है। अनि यो औँला जब तपाईँले देख्नुहुन्छ, योबाट तपाईँले आफ्नो परिचय थाहा पाउन सक्नुहुन्छ। पहिला सुरु चाहिँ म बुढी औँलाबाट जान्छु। बुढी औँला है, बुढी औँला हामीले के को लागि युज गर्छौँ त? हामी प्राय नेपालीहरू, हामी यहाँ सबै नेपाली नै छौँ प्राय। नेपालमा चाहिँ नागरिकता बनाउनु गयो भने सिग्नेचरले चल्दैन त, यहाँ लाप्चे दिइहाल्नुपर्छ है। अस्ति भर्खर म गभर्मेन्ट अफिसमा गएको थिएँ, अनि त्यहाँनिर जाँदाखेरि चाहिँ सिग्नेचर गर्दै थिएँ, अनि पछि अर्कोमा लगेर जाऊ माथि पुऱ्याउ भने माथि गएर अनि त्यहाँ लाप्चे ठोक्नु ल है, लाप्चे ठोक्नु लगाऊ भने मलाई। अनि म माथि गएँ, अनि लाप्चे ठोक्नु रे, सिग्नेचरले हुँदैन रे भने। ह्या अहिलेको जमाना के को हुँदैन, म त सिग्नेचर गर् होइन, तलबाट तपाईँलाई लाप्चे नै ठोक्नु भनेको छ भनेर मैले भनेँ। अनि रिसाउँदै यस्तो गरेर लाप्चे ठोकेर अनि मैले त्यो पेपर लगेछ अरे, मेरो त्यो चाहिँ प्रमाणित गरेर त्यो व्यक्तिले मलाई त्यो पेपर दियो होइन। त्यसै गरेर यो बुढी औँलाको चाहिँ धेरै जरुरत छ। यसले चाहिँ तपाईँ को हो होइन, तपाईँकै हो भनेर त्यो कुरा देखाउँछ नि। तपाईँ र म चाहिँ ख्रिस्टको छाप हौँ, बुझ्नुभयो? तपाईँ र म चाहिँ ख्रिस्टले ठक्कै छाप लगाएर तपाईँ र मलाई लिइसकेको छ। हामी चाहिँ ख्रिस्टको छाप लगाएको व्यक्तिहरू हौँ। अनि यो चाहिँ हामी उत्पत्ति 1:26 र 27मा त्यहाँनिर लेखिएको छ। त्यहाँनिर लेखेको छ, अनि परमप्रभुले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पल्तु पशुहरू र जमिनका चलन गर्ने सबै जन्तुहरू माथि अधिकार गरून्, होइन? यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरेरै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेको छ। तपाईँ र म चाहिँ परमेश्वरको हातको सृष्टिहरू हौँ है। कसैले तपाईँलाई सृष्टि गरेको होइन, परमेश्वरले नै छाप लगाएर उहाँको हातलाई प्रयोग गरेर छ। सबै कुरालाई उहाँले बोलेर सृष्टि गर्नुभयो। तपाईँ र मलाई चाहिँ उहाँले मेहनतले बनाउनु भएको छ। अनि त्यहाँनिर चाहिँ कुनै त्रुटि छैन। कतिचोटि हामी सोच्छौँ होला, म किन यहाँनिर छ होला, होइन? हाम्रो परिचय पाउनुलाई हामी विभिन्न प्रकारको काम गरी पठाउँछौँ, होइन? तपाईँ एक्लो कतिचोटि यो गर्छौँ त्यो गर्छौँ, तर तपाईँहरू चाहिँ ख्रिस्टले छाप लगाएको व्यक्तिहरू हुनुहुन्छ है। तपाईँको परिचय चाहिँ ख्रिस्टद्वारा आउँछ। परमेश्वर एउटा जीवित परमेश्वरले तपाईँको परिचय दिनुभएको छ। अनि त्यो कुरा चाहिँ कसरी थाहा गर्छ? अझै भजन सङ्ग्रह 139 को 14 पदमा भनेको छ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनेको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु, होइन? कतिचोटि हामी बुझ्दैन, तर परमेश्वरले चाहिँ हामी प्रत्येकको जीवनमा एउटा योजना राखेको छ। त्यो नागरिकता भएन भने नेपालमा पासपोर्ट बनाइँदैन, केही पनि बनाइँदैन। त्यो नागरिकता ड्राइभिङ लाइसेन्स पनि तपाईँको बन्नु सकिँदैन। त्यो मुख्य कुरा चाहिँ एउटा नागरिकता जस्तै भए चाहिँ तपाईँहरू चाहिँ सबैजना परमेश्वरको लागि एकदम बहुमूल्य छ। तपाईँहरूद्वारा नै परमेश्वरले अरू व्यक्तिलाई, जवानहरू तपाईँहरू जहाँ जानुहुन्छ तपाईँलाई नै परमेश्वरले चलाउन चाहनुहुन्छ। तपाईँको कामको ठाउँ होस्, खेल्ने ठाउँ होस्, स्कुल होस्, जहाँसुकै होस्, त्यहाँनिर चाहिँ तपाईँ चाहिँ ख्रिस्टले छाप लगाएर पठाएको व्यक्तिहरू हो। अनि तपाईँहरूको निम्ति चाहिँ परमेश्वरको ठुलो योजना। तपाईँ झुकेर अचानक ए म त यहाँ आउँछु, म त्यहाँ जान्छु भनेर तपाईँहरू आउनुभएको होइन। परमेश्वरले चाहिँ तपाईँलाई छाप लगाउनु भएको छ। त्यही कारण यो बुढी औँलाको जति महत्त्वपूर्ण छ, तपाईँहरू प्रत्येकजना चाहिँ परमेश्वरको लागि धेरै महत्त्वपूर्ण हुनुहुन्छ। अब यो कसरी पत्ता लगाउने? एफिसी 1:4 जाउँ त, त्यहाँनिर लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो भनेको छ। हामीलाई थाहै थिएन, जब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो त्यतिखेर चाहिँ म यो व्यक्तिलाई चाहिँ म यसरी बनाउने छु, यो व्यक्ति चाहिँ यसको परिवारबाट, यसको घरानाबाट चाहिँ जन्म लिनुपर्नेछ। परमेश्वरले चाहिँ उत्पत्ति अगाडिदेखि नै उहाँले विचार गरिसक्नु भएको तपाईँहरू परमेश्वरको बहुमूल्य छोराछोरीहरू हुनुहुन्छ। त्यहाँनिर कुनै पनि कुराले चाहिँ उहाँले राख्नुभएको योजनाबाट तपाईँलाई अलग गर्नु सक्दैन। बरु हामीलाई थाहा हुँदैन, अहिले एकछिनमा के हुन्छ, ढोकाबाट गएपछि के हुन्छ हामीलाई थाहा हुँदैन। तर प्रभुले चाहिँ अगाडिदेखि नै यो बेलामा चाहिँ यो समयमा चाहिँ यो व्यक्तिहरू चाहिँ यहाँनिर जानेछ, यसरी म यिनीहरूलाई डोर्याउने छु। परमेश्वरले चाहिँ अघिबाट नै यो चाहिँ यसकै हो, यो व्यक्ति चाहिँ मेरै हो भनेर परमेश्वरले तपाईँहरूलाई औँठा छाप लगाउनु भएको छ। आमेन। त्यही कारण तपाईँहरू परमेश्वरको हो। त्यही कारण तपाईँहरू परमेश्वरदेखि कहीँ पनि जान सक्नुहुन्न। छाप लगाइसक्नुभयो। जुन दिन तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो, तपाईँलाई चाहिँ ठक्कै येशूको छाप लगाएको छ। तपाईँहरू चाहिँ सबै येशूको हो। अब त्यो व्यक्ति, त्यो कुराबाट कसैले पनि, कुनै पनि परिस्थितिले, कुनै पनि अवस्थाले चाहिँ तपाईँलाई अब लानु सक्दैन। ख्रिस्टले समातिसक्नु भएको छ। तपाईँ चाहिँ ख्रिस्टको नागरिकताहरू हुनुहुन्छ। आमेन। हुन्छ, अब दोस्रो पोइन्टमा हामी छौँ है। दोस्रो कुरा छ हाम्रो यहाँनिर के भनेको छ, यसले के, यसलाई बुढी औँला के भन्छ, यसलाई चोरी औँला भन्छ है। इङ्ग्लिसमा चाहिँ इन्डेक्स फिङ्गर भनेर हामी भन्छौँ। अनि यसमा चाहिँ म तपाईँलाई के भन्छु भने यो चोरी औँलाले चाहिँ धेरै महत्त्वपूर्ण पनि काम गर्छ। यसले महत्त्व, सबै औँलाको महत्त्वपूर्ण छ, यसको महत्त्व पनि म तपाईँलाई दिन्छु। अझै मैले लेख्दाखेरि यो नगरिकन यसरी लेख्नु खोजेँ कि यति साह्रो दुख्यो, सकिएन। अनि यो चाहिँ एकदमै एकदम जरुरत छ। विभिन्न काम गर्नुको लागि चाहिँ तपाईँलाई यो औँला चाहिन्छै चाहिन्छ होइन। सामान बोक्दा पनि अलि यसो गर्दाखेरि गरिएला तर अडिँदैन क्या होइन, अलिक मिलाएर राख्नु पऱ्यो नत्र सक्नु। तर यो भयो भने एकैचोटि तपाईँले पक्रिन सक्नुहुन्छ होइन। त्यही कारण यो चाहिँ चोरी औँला, यो चोरी औँलाले चाहिँ हामीले कतिचोटि बनाउने कामहरू गर्छौँ। तपाईँहरू चाहिँ ख्रिस्टको हातको रचनाहरू हुनुहुन्छ। प्रभुले तपाईँलाई बोलाउने तिमी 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 चाहिँ मेरो हो भनेर परमेश्वरले अहिलेदेखि औँलाउँदै हुनुहुन्छ। तिमी चाहिँ मेरो उपस्थितिबाट कहीँ पनि जान सक्दैनौ। परमेश्वरले नै हामीलाई उहाँको हातले बनाउनु, अघि मैले भनिहालेँ, परमेश्वर हामीलाई उहाँको हातले बनाउनु भयो। कतिचोटि हाम्रो आफ्नै परिस्थितिले हामीले आफ्नो जीवनमा चाहिँ विभिन्न प्रकारले हामीले आफूलाई स्वीकारोस् भन्ने विभिन्न प्रकार आफैले बनावट गर्नु खोज्छौँ। यो जान्छौँ, त्यो गर्छौँ, यता जान्छौँ, त्यो गरे चाहिँ मलाई स्वीकारिन्छ कि, म यहाँ गयो भने मान्छेले मलाई अँगाल्छ कि, मैले यहाँ गयो भने मैले प्रेम पाउँछु कि भनेर विभिन्न प्रकार हाम्रो आफ्नै घरहरू, हाम्रो आफ्नै सपनाहरू हामी बनाउनु खोज्छौँ। तर त्यो कुरा चाहिँ कहिले पनि यस्तो हुँदैन यदि ख्रिस्ट त्यहाँ हुनुहुन्न।
यदि ख्रीष्टको अधीनतामा हामीले लाँदैनौँ भने त्यो कुरा चाहिँ सबै बेकारको बेकार वेस्ट भएर जान्छ अनि हामी आफै निराश हुन्छौँ। अनि कतिचोटि हाम्रो आफ्नै विचार, हाम्रो आफ्नै तरिका चाहिँ हाम्रो नै भिलेन, शत्रु, फिल्मतिर हेऱ्यो भने भिलेन भन्छ नि, हो भिलेन बन्छ, हामी आफै हाम्रो भिलेन भइराखेको हुन्छ क्या, हामी आफ्नै आफ्नो शत्रु भइराखेको हुन्छ। किन हामी आफैले गर्दै जाँदाखेरि चाहिँ त्यो कुरा चाहिँ कहिले पनि उचालिनु सक्दैन। तर जब तपाईँले ख्रीष्टकोमा लानुहुन्छ होइन, ख्रीष्टले छाप लगाएपछि जब तपाईँ ख्रीष्टकोमा जानुहुन्छ, ख्रीष्टलाई समर्पित गर्नुहुन्छ, ख्रीष्टले त्यसलाई बनाउँदै लानुहुन्छ। ख्रीष्टको नाम निम्ति चाहिँ कहिले पनि ढिलो हुँदैन। उहाँले चाहिँ सधैँ आफ्नै समयमा उहाँले फेरि बिग्रिएको कुरालाई पनि उहाँले पुनर्स्थापित गर्नुहुन्छ। यर्मिया 29:11 के भन्छ, किनभने जुन योजना मैले तिम्रो निम्ति राखेको छु ती म जान्दछु। अलि मुनि 12 र 13 पढ्नुभयो भने मलाई पुकार, म जब म तिमीले मलाई पुकार्नेछौ, तिमीले मेरो आवाज सुन्नेछौ, तिमीले प्रार्थना गर्नेछौ, म तिम्रो प्रार्थना सुन्नेछु भनेर त्यहाँनिर भन्नुभएको छ। जब हामी उहाँकोमा जान्छौँ, किन उहाँले नै हामीलाई बनाउनु भएको, उहाँले पोइन्ट गरेर तपाईँलाई बोलाउनु, प्रत्येक व्यक्तिलाई यहाँनिर तपाईँहरू झुकेर मिस्टेकली यहाँ आउनु भएको होइन, इभन हङकङमा पनि झुकेर आउनु भएको होइन। प्रभुले पोइन्ट गरेर यो समय चाहिँ म यो व्यक्तिलाई यो ठाउँमा राख्नेछु अनि त्यो ठाउँबाट चाहिँ म मेरो राज्यमा ल्याउनेछु भनेर तपाईँ प्रत्येकलाई चाहिँ उहाँले पोइन्ट गर्दै हुनुहुन्छ। किन तपाईँहरू सबैजना परमेश्वरको निम्ति एकदम बहुमूल्य मूल्यवान हुनुहुन्छ है त। हुन्छ, अब माझी औँलामा जाउँ है त। माझी औँलामा चाहिँ हामीले हेर्न सक्छौँ ईश्वरीय योजना होइन। परमेश्वरले चाहिँ ठुलो योजना, यो माझी औँलालाई चाहिँ सबैभन्दा सबैको लामै होला माझी औँला है। यसो हेर्नुहोस् त, सट्ट हेरिहाल्यो भने हाम्रो आँखा चाहिँ माझी औँलामै जान्छ नि त, हो कि होइन? यस्तो सट्ट कसैले औँला देख्यो भने ठ्याक्कै यसो हेर्दा चाहिँ प्रायःको सबैको माझी औँलामै जान्छ। तपाईँहरूलाई चाहिँ सबैले हेरिराखेको छ, त्यो चाहिँ तपाईँको परिचय हो। तपाईँहरू सबैजना चाहिँ ख्रीष्टको उदाहरण बन्नुपर्छ। सट्ट बाहिर हेर्दा पनि मानिसहरूको आँखा चाहिँ तपाईँहरूको जीवनमा आउँदछ, यसले कस्तो प्रकारले जीवन जिइरहेछ होइन। तपाईँहरूलाई चाहिँ एउटा गवाईको लागि परमेश्वरले चाहिँ बिचमा राख्नुभएको छ होइन। अनि त्यसको लागि चाहिँ हामी पहिलो पत्रुस 2:9 र 10 एकचोटि त्यहाँनिर हेरौँ। यहाँबाट हामी हेऱ्यौँ भने यहाँनिर एकदमै विभिन्न पोइन्ट्स हामीले पाउन सक्छौँ। यहाँनिर लेखेको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। यहाँनिर हामी के देख्न सक्छौँ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँको योजनामा बोलाउनु भएको छ। त्यो चाहिँ हाम्रो परिचय हो। हामीले येशूलाई पाए अब यत्तिकै हो भन्ने कुरा होइन, एउटा उद्देश्य छ। त्यो उद्देश्यमा चाहिँ हामी जिउनुपर्छ। त्यो उद्देश्य के हो? हामी पवित्रतामा जिउनुपर्छ। दिन प्रतिदिन चाहिँ हामी पवित्रतामा जिउनुपर्छ होइन। कुनै कुरा मूल्यवान, उहाँको मूल्यवान छ भने अब जस्तै मैले एउटा कलमले लेखेँ, त्यो कलम मेरो लागि मैले बेच्नु राखेँ भने कसैले पनि किन्दैन त्यो। तर त्यही कलम अलि फेमस मान्छेले लेखेर यसो राखे, दुईवटा राख्यो भने कुन चाहिँ किन्छ? फेमस मान्छेको कलम त आमामा लाखै तिरेर भए पनि लिन्छ, अरे फलानाले लेखेको छ भनेर। त्यही कारण तपाईँ र म चाहिँ राजाका राजाको छोराछोरी हौँ। तपाईँ र म चाहिँ प्रभुहरूका प्रभुको छोराछोरी हौँ। अनि हामी चाहिँ दिन प्रतिदिन पवित्रतामा उहाँको बोलावटमा जिउनु चाहिँ धेरै महत्त्वपूर्ण, जुन चाहिँ सजिलो छैन। वरिपरिको सिचुएसन त्यसमै अल्झेर जानु खोज्छौँ होइन, कतिचोटि त्यसले हामीलाई धेरै आकर्षित गर्छ क्या, तर अन्त्यमा गएर चाहिँ त्यो चाहिँ खोक्रो मात्र हुन्छ कि त्यसले सन्तुष्टिपन दिँदैन। तर जब दिन प्रतिदिन पवित्रतामा जान्छौँ, त्यसले हामीलाई अझै उचाल्दै अझै त्यसमा एक प्रकारको रमाहट, भित्रपट्टिको आनन्द चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यही कारणले जब तपाईँ चाहिँ संसारमा हुनुहुन्छ, त्यो चाहिँ तपाईँको परमेश्वरले राख्नुभएको एउटा योजनामा छ। तपाईँको परिचय त्यहाँनिर चाहिँ कसरी दिन सक्नुहुन्छ भने चाहिँ तपाईँ दिन प्रतिदिन पवित्रतामा जिएर, दिन प्रतिदिन एउटा तपाईँलाई दिएको बोला पुजारी गिरी तपाईँ भन्नुभएको छ परमेश्वरले। खालि यहाँ पास्टर लिडर्सले मात्र गऱ्यो भने मात्र हुन्छ भन्ने होइन। हामी प्रत्येकको जीवनमा परमेश्वरले बोलावट दिनुभएको छ। हो, उहाँको अधीनमा बस्नुपर्छ हामी, किन उहाँ हाम्रो आत्मिक अगुवाहरू हुनुहुन्छ। तर कतिचोटि अब बिमार हुँदा आया हुँदा नि परमेश्वर वा पास्टरलाई आलो गरेर बोलाउनु पर्दैन, परमेश्वरले तपाईँको प्रार्थना पनि सुन्न सक्नुहुन्छ। अनि हामी चाहिँ दिन प्रतिदिन उहाँले राख्नुभएको योजनामा एउटा गवाई बन्नुपर्छ। परमेश्वरले जवाफ दिनुहुन्छ है, परमेश्वरले हाम्रो आवाज सुन्नुहुन्छ है भन्ने, तर व्यवहार चाहिँ परिवर्तन छैन भने त्यसले केही पनि फल फलाउनु सक्दैन। अनि हामी चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको औँठा छाप हुनुहुन्छ, तपाईँ परमेश्वरको बनावट हुनुहुन्छ, अर्को चाहिँ परमेश्वरको योजनामा तपाईँ हुनुहुन्छ। परमेश्वरले योजना गरेर तपाईँलाई राख्नुभएको छ है। अनि म अर्को पोइन्टमा जान्छु। हाम्रो कान के भन्छ यसलाई, साइली औँला। साइली औँला चाहिँ यो चाहिँ सम्बन्धतिर जान्छ है। प्राय बिहा गर्दाखेरि है औँठीहरू यो औँलीमा लाउँछ होइन त। एउटा सम्बन्ध अब कतिको सत्य हो थाहा छैन, तर मान्छेले के भन्छ भने यहाँको नसा चाहिँ सिधै मुटुमा जोडिएको छ, त्यही कारणले त्यो चाहिँ एकदमै हार्टसँग सम्बन्धित छ भन्छ। त्यही कारण मान्छेले औँठी गर्दा बिहा गर्दा अथवा केही स्वयम्वर गर्दा चाहिँ प्राय मान्छेले औँठी चाहिँ यो औँलामा लाउँछ। यसले चाहिँ एउटा सम्बन्ध देखाउँछ। तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँसँग सम्बन्ध राख्न बोलाउनु भएको छ है। पवित्रतामा जिएर दिन प्रतिदिन चाहिँ उहाँसँग सम्बन्ध राखेर ख्रिस्ट जस्तै जिउनको लागि चाहिँ परमेश्वरले बोलाउनु भएको छ। अनि हाम्रो परिचय चाहिँ ख्रिस्टले क्रुसमा देखाइसक्नु भएको छ होइन। परमेश्वरसँग सिधै जानको लागि हामीले कुनै प्रकारको काम कार्य होइन, कर्म धर्म कमाउनु पर्दैन, तर सिधै परमेश्वरकोमा गएर मेरो सम्बन्ध चाहिँ परमेश्वरलाई होइन। संसारमा कतिचोटि हामी जवानहरूले यो गर्दा पो हुन्छ कि, यहाँ गएर पो हुन्छ कि, योसँग सम्बन्धित म एक्लो भइरहेको छु, म अब भिडियो गेम खेल्छु अथवा म यो गर्छु त्यो गर्छु भन्ने प्रकारले गर्छ। कतिजना केटाले केटी साथी बनाउँछ, केटीले केटा साथी बनाउँछ होइन। अनि त्यसरी सम्बन्ध राम्रो हुन्छ कि भन्ने प्रकारले हामी जिराखेका हुन्छौँ, तर त्यसले चाहिँ हाम्रो सम्बन्धमा कहिले पनि सन्तुष्टि ल्याउँदैन। हाम्रो सम्बन्ध चाहिँ पवित्रतामा परमेश्वर, जीवित परमेश्वरसँग हुनुपर्छ, जुन सम्बन्ध चाहिँ ख्रिस्टले क्रुसमा हामीलाई देखाइसक्नु भएको छ। जब त्यो सम्बन्धमा हामी बढ्दै जान्छौँ, जब बढ्दै जान्छौँ, दिन प्रतिदिन उहाँले चाहिँ नयाँ प्रकारको प्रकाश हामीलाई दिनुहुन्छ, किनकि उहाँ जो हुनुहुन्छ उहाँले अति महान हुनुहुन्छ। अनि त्यो महानतामा हामीलाई पनि उहाँसँगै उहाँले डोर्याउन चाहनुहुन्छ, किन उहाँलाई थाहा छ हामी कमजोर छौँ, हामी काहीँ न काहीँ लडिपठाउँछ, यस्तो मानिस कमजोर छ भन्ने कुरा उहाँलाई थाहा छ र पनि उहाँले चाहिँ आफूलाई यति साह्रो नम्रता पार्नुभएको छ कि उहाँ चाहिँ हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ। उहाँलाई हाम्रो जरुरत त छैन खास त, परमेश्वरलाई हाम्रो जरुरत छैन, उहाँले केही न केही उपाय त गर्नु, तर परमेश्वरको प्रेम, उहाँको करुणा यति महान छ कि उहाँले चाहिँ यो सम्बन्ध, जुन सम्बन्ध चाहिँ उहाँले सृष्टिमा बनाउनु भएको थियो, मानिसलाई बनाउनुको उद्देश्य नै उहाँले सम्बन्ध राख्नु हो, मानिससँग कुराकानी गर्नुको लागि हो। त्यो सम्बन्ध जब टुट्यो, उहाँ पनि टुटिनु भएको थियो। अनि यो सम्बन्ध म चाहिँ छोड्नेवाला छुइनँ, यो सम्बन्ध चाहिँ म फेरि फिर्ता ल्याउँछु भनेर उहाँले चाहिँ ठुलो बलिदान गर्नुभएको छ। ख्रिस्टलाई संसारमा पठाउनु भयो, सबै कुरा त्याग्नुभयो हामीसँगको सम्बन्धमा। कतिचोटि संसारको कुराले हामीलाई यति साह्रो अल्झाइराखेको हुन्छ होइन, यति साह्रो त्यो कुरामा हामी यति साह्रो भिजिएका हुन्छौँ कि परमेश्वरको कुरालाई हामी देख्न सक्दैनौँ होइन। तर ख्रिस्टले जस्तै हामीले बलिदान गर्नु चाहिँ सक्नु पर्यो। जुन दिन हामीले ख्रिस्टलाई विश्वास गर्छौँ त्यो दिनदेखि चाहिँ हाम्रो व्यक्तिगत कुरालाई चाहिँ हामीले बलिदान गर्दै, जसलाई हामी प्रेम गर्छौँ त्यसको लागि हामीले एउटा संसारमा हुँदा एउटा केटा र केटीले एकअर्कालाई प्रेम गरे म तिम्रो लागि तारै झारिदिन्छु भन्ने सम्मको सम्बन्ध हुन्छ भने हामीले परमेश्वरको निम्ति त किन नत्याग्ने र होइन। जोसँग चाहिँ सबै कुराको मालिक उहाँ हुनुहुन्छ, उहाँले झन् हामीलाई कति बेसीमा आशिष दिन सक्नुहुन्छ त होइन। यो संसारको कुरा एकछिन सन्चो एकछिन पुगे जस्तो, तर एकछिनमा सकिएर जान्छ। तर जो चाहिँ स्रोत हुनुहुन्छ, सबै कुरा उहाँैबाट आउँछ। जब उहाँसँग मिलेर जान्छौँ, हामीले यताबाट त्यागेर यतापट्टि जाँदाखेरि चाहिँ परमेश्वरको आशिष हामीले पाउँछौँ। अस्ति भर्खर एकजनाले मलाई एउटा भनेको थियो, मेरो एउटा म्यासेज पठाएको, त्यहाँ लेखेको थियो, यदि प्रभुलाई मैले यस भन्यो भने अर्को कुरालाई मैले नो भन्नुपर्छ है मेनुका, किनकि जब मैले यस यता यस भन्यो भने यता चाहिँ नो हुन्छै हुन्छ क्या। त्यही कारण तपाईँको यस कता छ, येशूप्रति छ वा अर्को चिजपट्टि छ? यदि अर्को चिजमा यस भन्दै हुनुहुन्छ भने येशूलाई चाहिँ तपाईँले नो भन्दै गरेको कुरा चाहिँ त्यहाँदेखि होइन म येशूलाई प्रेम गर्छु भने तापनि तपाईँको व्यवहारले चाहिँ त्यो कुरा देखाउँदैन। त्यही कारण तपाईँको सम्बन्धमा सधैँ येशूसँग चाहिँ यस भन्दै जानुहोस्। तपाईँले हुन्छ प्रभु गाह्रो छ तर पनि म अन्तिमसम्म चाहिँ म तपाईँलाई पक्रिबस्छु र तपाईँको बोलावटमा चाहिँ दिन प्रतिदिन तपाईँको पवित्रतामा चाहिँ म हिँड्न चाहन्छु, किनकि तपाईँको सम्बन्धमा चाहिँ म बलियो हुन्छु भनेर तपाईँले भन्दै जानु चाहिँ महत्त्वपूर्ण छ। अनि अन्तिममा म जान्छु, अन्तिमको छ, हामीले त्यहाँ देख्न सक्छौँ कान्छी औँला है। कान्छी औँला अस्ति मैले एकजनालाई यस्तो गरेर तिमीले गर्नु सक्छ भन्दा चाहिँ गर्नु सकेँ, तर म चाहिँ गर्नै सकेन क्या। यदि यस्तो गर्दाखेरि यो जाँदै जाँदैन है। अनि त्यही कारणले यस्तो गर्दा यो खुम्चिँदैन। यो कान्छी औँलाको पनि धेरै महत्त्वपूर्ण छ। अनि यो कान्छी औँलाले चाहिँ तपाईँहरू सबैजना ख्रिस्टको उत्तराधिकारी हुनुहुन्छ। स्वर्गीय तपाईँको हो, तपाईँले जे पनि पाउन सक्नुहुन्छ यदि तपाईँ ख्रिस्टसँग समर्पित भएर हिँड्नुहुन्छ भने। त्यो चाहिँ तपाईँको परिचय हो।
है। सबै कुरा, संसारको सबै अधिकार तपाईँलाई दिएको छ। तपाईँ उत्तराधिकारी हुनुहुन्छ, ख्रीष्टको सम्पत्ति चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ ख्रीष्टकोमा गरेर गइराख्नु कति चाहिँ तपाईँ ख्रीष्टकोमा चाहिँ एउटा खुल्ला मनले तपाईँले प्रभु मलाई यो चाहिँ, ख्रीष्टले चाहिँ तपाईँको निम्ति त्यो उत्तराधिकारीको त्यो सबै कुरा चाहिँ खोलिदिइसक्नु भएको छ। त्यो हो तपाईँको परिचय। तपाईँ रित्तिएर खाली भएर एक्लोपनामा केही छैन जस्तो प्रकारले जिउनु पर्दैन। त्यो कुरालाई सन्तुष्टि पार्न यता जाने उता जाने पर्दैन, किनकि सबै कुरा तपाईँको हो। त्यो हो तपाईँको बोलावट। त्यो कुरालाई तपाईँले पक्रिनुहोस्, त्यो हो तपाईँको परिचय। हामी रित्तिएर हिँड्नु पर्दैन। हामी प्रशस्तता, त्यो प्रशस्त, यति साह्रो प्रशस्त हामी भरेर पोखेर पनि अरूलाई दिएर पनि अझै आशिषित हुनको निम्ति त्यो हो हाम्रो परिचय। त्यो परिचयको लागि चाहिँ ख्रीष्टले ठुलो बलिदान चुकाउनु भएको छ। त्यही कारण तपाईँहरू चाहिँ चुनिएको हुनुहुन्छ, तपाईँ बोलावट पाउनुभएको छ, तपाईँ सम्बन्ध राख्नको निम्ति हो तपाईँको परिचय, तपाईँ उत्तराधिकारी हुनुहुन्छ भनेर हामी चाहिँ यो पदबाट हामी पाउन सक्छौँ। दोस्रो पत्रुस 2:9 र 10 फेरि म एकचोटि पढेर तपाईँलाई भन्न चाहन्छु। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कामको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरू कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। त्यही कारण परमेश्वरले चाहिँ तपाईँलाई चुन्नुभएको छ, तपाईँलाई ग्रहण गर्नुभएको छ, तपाईँलाई मूल्य दिनुभएको छ, तपाईँलाई क्षमा दिनुभएको छ, तपाईँलाई प्रेम गर्नुभएको छ, अनि तपाईँलाई चाहिँ उत्तराधिकारी बनाउनु भएको छ। त्यो हो तपाईँको परिचय। त्यो प्रशस्ततामा हिँड्नुहोस् दिन प्रतिदिन। मलाई यो भएन, त्यो भएन, यस्तो भएन, त्यो भएन, अब त्योमा तपाईँ नहिँड्नुहोस्। भन्नुहोस् कि ख्रीष्ट मसँग छ, ख्रीष्ट भएको कारणले म सबै कुरामाथि विजय पाउन सक्छु। होइन, उहाँले प्रत्येक मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजानेको गहिरा र गुप्त कुरा म तँलाई सिकाउनेछु भनेर यर्मिया 33:3 भन्छ। हामी उहाँकोमा जाने दिन प्रतिदिन उहाँले हामीलाई सिकाउँदै लानुहुन्छ। त्यही कारण हामी अभावमा जिउँदैन। त्यही कारण तपाईँहरू परमेश्वरको छाप हुनुहुन्छ, परमेश्वरको बनावट हुनुहुन्छ, परमेश्वरको योजनामा हुनुहुन्छ, परमेश्वरको सम्बन्धमा हुनुहुन्छ, परमेश्वरको उत्तराधिकारी हुनुहुन्छ तपाईँहरू। यो चाहिँ तपाईँको परिचय हो। यो परिचयलाई पक्रेर दिन प्रतिदिन ख्रीष्टको सम्बन्धमा तपाईँ जब बढ्नुहुन्छ, तपाईँले नसोचेको काम चाहिँ तपाईँको जीवनबाट परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद।
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाई आशिषित हुनुभएको छ र गवाही बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।